रेखा थापाको पछिल्लो समय व्यस्तता केमा बढ्दैछ?
अहिले त रामप्यारीमै केन्द्रित छु म, होइन। रामप्यारीकै प्रचार प्रसारदेखि लिएर अब चैत 26 गते डेट पनि नजिक आउन थालिसक्यो। म यही चलचित्रमा व्यस्त छु।
चैत 26मा रिलिज हुँदैछ।
हजुर,
तपाईँ सँगै अरू फिल्महरू पनि आउने कुराहरू चर्चा परिचर्चा आइरहेछ, तपाईँको प्रतिस्पर्धी चाहिँ खासको?
रेखा थापा नै हो। मेरो प्रतिस्पर्धा जहिले पनि समयसँग हुन्छ र मेरो प्रतिस्पर्धा जहिले पनि मेरो विगतका चलचित्रहरूसँग हुन्छ। म समय र मेरो विगतका कामभन्दा अरू कसैलाई पनि प्रतिस्पर्धी मान्दिनँ।
कुनै समय छवि ओझा र रेखा थापा पारिवारिक रिलेसनमा हुँदै गर्दा सँगै कम्बाइन भएर फिल्म आइरहेको हुन्थ्यो। अहिले तपाईँहरू छुट्टा छुट्टै हुनुहुन्छ, आफ्नो आफ्नो ब्यानरमा फिल्म आइरहेछ र उहाँको फिल्म पनि सँगै जुझ्ने चर्चा हुँदै गर्दा रेखा थापाले छवि ओझालाई फकाएर टाढा पठाएर ऊ सिङ्गल आउँदैछ भन्ने कुरा छ।
त्यस्तो केही पनि होइन। एफडी कम्पनी चाहिँ हामी सबैको कम्पनी हो। जस्तो छविजी, म, नरेन्द्र महर्जन, प्रदीप उदय, राजकुमार पोखरेल र हाम्रो उत्तम दुवा, हामी 7 जनाको चाहिँ संयुक्त लगानीमा त्यो एफडी कम्पनीको चाहिँ स्थापना भएको हो। हाम्रो डिस्ट्रिब्युसन कम्पनी छ। र तिनवटा फिल्म चल्नु चाहिँ असाध्यै नराम्रो कुरा हो एज अ डिस्ट्रिब्युटरको हिसाबले पनि, होइन। मैले मात्र होइन, हामीले सिङ्गो चलचित्र क्षेत्रको उत्थान गरौँ भनेर सोचेर नै एफडी कम्पनी खोलेका हौँ र व्यवस्थापन पनि त्यही हिसाबले गरिरहेछौँ। र हामी आफैले आफै आफै जुत्दाखेरि राम्रो पनि हुँदैन। र मलाई लाग्छ छविजीको कार्य पनि सकेको थिएन होला, त्यसकारण उहाँको चलचित्र पहिला नै चैत 26 गतेभन्दा पछि लाग्ने भन्ने कुराको निर्णय भइसकेको थियो। छविजीसँग मैले बोलेर अथवा चाहिँ फकाएर, उहाँ व्यापारी मान्छे हो, एकदमै राम्रो व्यापारी हुनुहुन्छ उहाँ र चलचित्र राम्रो मेकर पनि हो उहाँ। उहाँलाई आफूलाई थाहा छ कुन डेटमा फिल्म लाउँदा के हुन्छ। मेरो कारणले सर्ने र मेरो कारणले नसर्ने भन्ने कुरा चाहिँ हुँदैन।
हिजो पारिवारिक रिलेसनमा हुँदा श्रीमान श्रीमती भएको रेखा थापा र छवि ओझा आज तपाईँ निर्धक्क छविजी भन्दै हुनुहुन्छ। हिजो श्रीमान भनेर पति भनेर जुन हाम्रो कल्चर छ नेपाली कल्चर, त्यसरी सम्मान गर्ने व्यक्तिले आज छविजी भन्दाखेरि तपाईँलाई फिलिङ्स चाहिँ के आउँछ आज दुईवटा कम्पिटिटरको रूपमा हेर्दा?
होइन, ला मेरो छवि ओझा कहिले पनि मेरो कम्पिटिटर होइन। मैले छवि ओझाबाटै नै उसको छविजीको हात समातेर ताते ताते गर्न सिकेको मान्छे हो म। म 16 वर्षको मेरो टिन एज छविजीले नै मलाई संस्कार दिएर अथवा जे पनि मैले त्यहीँबाट सिकेको हो, होइन। र मेकिङको कुरा गर्ने हो भने पनि हामी दुवैजनाको संयुक्त दिमाग लगाएरै मेकिङ गर्थ्यौँ। र छविजीलाई मैले त्यति बेला पनि, अहिले पनि र पछि पनि मेरो अभिभावकको रूपमा लिन्छु म। उहाँलाई कहिले पनि मेरो पति परमेश्वर भनेर लिएको पनि थिएन। र छवि ओझाले जहिले पनि मलाई एउटा बच्चाको जस्तो ट्रिट गर्नुहुन्थ्यो, गरिरहनु पनि भएको छ अहिले पनि। म उहाँको लागि सधैँभरि एउटा राम्रो सन्तान हुँ जस्तो लाग्छ। र हिजो पनि म मामु पनि भन्थेँ, ड्याडी पनि भन्थेँ, छवि पनि भन्थेँ, छवि सर पनि भन्थेँ। त्यसकारण छविजीलाई मैले यो त अब डेफिनेटली एउटा प्रोफेसनली दुवैजना व्यापारी भइसक्यौँ, होइन, दुवैजना मेकर हौँ। त्यो मेकरको हिसाबले मैले उहाँलाई सम्मान दिएर छविजी भने, अदरवाइज मेरो आफ्नो मान्छेलाई मैले जुन पनि सम्बोधन गरेर बोलाउन सक्छु।
भनेपछि रेखा थापाले अहिले जुन हाइट लिइरहेको छ, जुन स्थानमा पुगिरहेको छ, यो अब लेभलमा पुर्याउनको पछाडिको श्रेय भनेको छवि ओझासँगै नै छ।
म छवि ओझालाई चाहिँ यो श्रेय दिन्न। कुनै पनि मान्छेको मेहनत, परिश्रम र तपस्या बिना त्यो व्यक्तिलाई जतिसुकै निखारे पनि त्यो व्यक्ति त्यो ठाउँमा पुग्नै सक्दैन। जस्तो छविजीले पनि धेरै मान्छेहरू ल्याइरहनु भएको होला, अथवा मैले पनि धेरै मान्छेहरू ल्याएँ होला, अथवा यो चलचित्र जगतमा चाहिँ धेरै प्रकारका मान्छेहरू राजेश हमाल बन्न या रेखा थापा बन्न आइ पनि रहेका छन्, होइन। तर बन्न आउँछु भनेर कसैको काँध चढेर चाहिँ कोही पनि कोही बन्नेवाला छैन। आफ्नो सत्कर्म र कर्मनिष्ठा भएरै लाग्नुपर्छ। यो आज रेखा थापा बन्नुको पछाडि नितान्त मैले श्रेय दिनु पर्यो भने पहिलो श्रेय चाहिँ म रेखा थापालाई नै दिन्छु। उसको सत्कर्म, उसको मेहनत, उसको परिश्रमले नै रेखा थापा बनेकी हो। त्यस पश्चात म सम्पूर्ण श्रेय दर्शकलाई दिन्छु, त्यसपछि सम्पूर्ण पत्रकार मित्रहरूलाई दिन्छु। कारण उहाँले म मेरो आलोचना, मेरो प्रशंसा, मलाई हुन्छ नि खबरदारी र मलाई चाहिँ हौसला दिने काम पत्रकार मित्रहरूले गर्नुभएको हो। र हिजोको दिनमा पनि एउटा फिल्म खेल्दाखेरि पत्रकार मित्रहरूले यो हुनेवाला सम्भावित सुपरस्टार हिरोइन भनेर उहाँले नै लेखिदिनु भएको, त्यो लेख दर्शक पाठकमा गयो भनेपछि उहाँले चिन्ने माध्यम को त भन्दाखेरि पत्रकार मित्रहरूबाट चाहिँ दर्शक माझमा भिजिएँ भनेपछि पत्रकार र दर्शकको कनेक्सनको कारण आज रेखा थापा भएको हो। यो श्रेय चाहिँ म यसरी उहाँहरूलाई दिन्छु। मैले प्लेटफर्म चाहिँ पाएको हो छवि ओझा, नरेश पौडेलबाट, होइन। अवसर जहाँ पनि पाउँथेँ होला मैले त्यो टाइममा, लक्किली मैले उहाँहरूको जस्तो ठुलो ब्यानरमा पाएँ, त्यो अवसर हो मेरो लागि। त्यो अवसरलाई मैले भरपुर सदुपयोग चाहिँ गरेँ नि त मेरो कर्मले, मेरो मेहनतले। त्यसकारण कोही मान्छे बन्नका लागि कसैको हात हुँदैन, आफ्नै कर्म चाहिन्छ।
भनेपछि तपाईँले लिएको जुन हाइट छ यहाँ पुग्दै गर्दा कसैको सफलताको पछाडि हात कसैको पनि छैन।
हुँदैन, आफ्नै हुन्छ। कोही पनि मान्छे सफलता हासिल गर्नका लागि कसैले घचेडेको भरमा र कसैले काखी च्यापेको भरमा कोही पनि हुँदैन। स्वयं व्यक्तिको आफ्नो कला, आफ्नो मेहनत, आफ्नो चाहिँ कर्मनिष्ठा भावना चाहिँ हुनैपर्छ।
सबैले तपाईँलाई स्टार सुपर स्टारको ट्याग दिइरहेको हुन्छ, रेखा थापा सुपर स्टार हो
त्यो त मलाई के हो स्टार सुपर स्टार भन्ने थाहा छैन होइन। म चाहिँ चन्द्रमा आउँ जस्तो लाग्छ। स्टार सधैँभरि देखिँदैन। म सही कलाकार हुँ, म राम्रो अभिनेत्री हुँ र म चन्द्रमा आउँ जस्तो लाग्छ, म सूर्य हुँ जस्तो लाग्छ। किनभने स्टारहरू हतपत देखिँदैन नि त, कहिले काहीँ देखिन्छ, कहिले हराइहाल्छ। So I am not star.
भनेपछि अरू कसैले सुपर स्टार स्टार रेखा थापा भनेर तपाईँलाई सम्बोधन गर्दै गर्दाखेरि त एउटा छुट्टै एक किसिमको एउटा मजा त हुन्छ होला होइन।
होइन, त्यो उहाँहरूको अधिकार हो, उहाँहरूको अधिकार हो। उहाँहरूले मलाई रेखा थापा सुपरस्टार, महानायिका पनि भनेको सुने, के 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 दुनियाँ सुन्छु होइन, मलाई खुसी लाग्छ त्यो सुन्दाखेरि होइन। म त्यसले चाहिँ मलाई मनोबल बढ्छ, अझै मैले धेरै कुरा गर्न बाँकी छ जस्तो लाग्छ होइन। त्यो सुन्दा चाहिँ खुसी लाग्छ। तर मैले यसो फर्केर हेर्दा चाहिँ म भर्खर 12-13 वर्ष भयो आएको, फेरि कलिलै उमेरमा आएको मान्छे हो। यति ठुलो ट्याग म सम्हाल्न नसक्ला कि जस्तो पनि लाग्छ मलाई। तर के हदसम्म जुन प्रकारको मैले मेहनत र तपस्या गरेको थिएँ त्यसको प्रतिफल जस्तो पनि लाग्छ, तर अझै गर्न बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ।
रामप्यारीतिरै फर्क्यौँ, तपाईँ अब रिलिजको सङ्घारमा छ। सुरुवाती दिनको कुरा गर्दा रामप्यारीलाई रेखा थापाले आफै डाइरेक्सन गर्ने भन्ने कुरा पनि आइरहेको थियो।
हो हो
अन्त्यमा गएर सबिर श्रेष्ठलाई तपाईँको जिम्मेवारी सुम्पिनु भयो।
हो, होइन होइन,
तपाईँले कुनै आँट नआएर गर्नुभयो अथवा तपाईँ आफूले गर्दै गर्दाखेरि केही त्यस्तो फल्टहरू आउनु भयो?
यो के भयो भने भूकम्प गयो होइन, भूकम्प गएपछि विक्षिप्त भयौँ हामी सबैजना नेपालीहरू होइन। मेरो फिल्म, यो फिल्म त तपाईँको फुलपातीमा लाग्ने फिल्म थियो, सबै कुराहरू रोक्यो र सम्पूर्ण नेपालीहरू चाहिँ शोकमा डुबेको बेला मैले चलचित्रको सुटिङ गरेर चाहिँ डाँडाकाँडामा नाच्ने पनि स्वाभाविक त्यो राम्रो देखिँदैन थियो। त्यो हिसाबले मैले सुटिङ सारेँ। सार्ने क्रममा चाहिँ पहिला नै मैले के सोचेको थिएँ, यसमा मेरो अलिकति क्यारेक्टर डिफ्रेन्ट भएको कारणले पनि मैले डिरेक्सन पनि गर्ने, मैले कन्टेन्ट पनि मेरै हो, कथा पनि मेरै हो, त्यो पनि, अनि हरेक पक्ष जस्तो गीत सङ्गीत सबै कुरा मैले सम्हालिरहँदा मलाई गाह्रो हुन्छ कि भनेर डिरेक्सन पक्ष चाहिँ मैले सबीर दालाई सम्हाल्न दिएको हो। र सबीर दाईबाटै मैले सिकेको हो नि त, खास त उहाँकै असिस्टेन्ट गरेर आएको हो मैले, कसले चोर्यो मेरो मनभन्दा अगाडिदेखि नै। त्यो हिसाबले पनि मलाई त मेरो लागि त जसले गरे पनि उस्तै हो, तर सबीर दाईमा चाहिँ अझ बढी न्याय गर्ने क्षमता देखेर नै मैले चाहिँ सबीर दाईलाई दिएको हो। र डिरेक्सन गर्नको लागि चाहिँ यत्रो वर्ष कतिौँ डाइरेक्टरहरूसँग काम गरिसकेँ, ममा त्यो हिम्मत छ, हिम्मतवालीले पनि पुष्टि गरिसकेका छ होइन। डिरेक्सन गर्नलाई खासै मेरो लागि चाहिँ कठिन चाहिँ लाग्दैन, तर मसँग धैर्यता छैन, मैले धेरै टाइम दिन चाहिँ सक्दिनँ, किनभने मेरो फिल्म मेकिङ मात्रै होइन, मैले सोसियल काम पनि गरिरहेको हुन्छु, अन्य काम पनि गरिरहेको हुन्छु। त्यसकारण यसमै चाहिँ डिभोटेड भएर लाग्न चाहिँ अलि टाइम नमिलेको भएर यो धेरै कुरा चाहिँ भूकम्पले पनि बिगार्यो भनौँ या सपार्यो भनौँ, जे भनौँ।
रामप्यारी तपाईँ एउटा टेम्पो चालकको रूपमा आउँदै हुन्छ, महिला टेम्पो चालकको रूपमा कतै मजदुरको फिलिङसँग रेखा थापा खेलेको त होइन भन्ने कुरा पनि बाहिर आइरहेको छ।
मलाई लाग्दैन यस्तो कसैले सोच्लान् भनेर होइन वैकुण्ठ। म आफै पनि मजदुर हुँ, उद्यमशील महिला पनि भन्न रुचाउँछु आफूलाई। एट the same time म मजदुर हुँ, मेरो मजदुरीको पसिनाले नै चलचित्र निर्माण गरिरहेको छु। र मलाई लाग्छ नेपालमा अधिकांश मान्छेहरू हामी सबैजना मजदुरी नै गरिरहेछौँ र त्यो वर्गलाई हामीले समेट्न सकिरहेका थिएनौँ। म आफै पनि समाजसँग ज्यादै नै नजिक छु, म सोसियल वर्कर भएको हिसाबले पनि, र मैले महिलाको सशक्तिकरणका आवाजहरू उठाउँदै गर्दा मैले ती वर्गलाई समेटिनँ भने मलाई पाप लाग्छ जस्तो लाग्यो। Because म आफै पनि मजदुर हुँ, किनभने यहाँनिर चाहिँ तपाईँको महिलाहरूले काम गर्दाखेरि आलोचना गर्ने, विभिन्न आलोचना गर्ने, टिक्का टिप्पणी गर्ने कुराहरू त सुनि नै रहेछौँ हाम्रो समाजमा। र मैले चाहेको भए चाहिँ बरु त्यो भावनासँग खेल्न चाहिँ बरु पाइलट बन्न सक्थेँ होला, डक्टर बन्न सक्थेँ होला होइन, उपहास पनि गर्न सक्थेँ होला। तर मैले किन चाहिँ टेम्पो चालक बन्न रुचाएँ त? मैले त्यो पक्ष चाहिँ इम्पोर्टेन्ट हो, केलाउने पर्ने कुरा चाहिँ त्यो हो कि किन त मलाई चाहिँ एकदम डक्टरको युनिफर्म लगाएर टक्क बिरामी जाँच्न सुहाउँथ्यो कि म बढी एउटा टेम्पो चालक भन्दा टेम्पो चालक महिलाहरूलाई चाहिँ सम्मान गर्दै, नेपालमा हरेक पेसा मर्यादित छ, हरेक पेसालाई सम्मान गरौँ। या सिओलाई मात्रै ब्याङ्कको हुन्छ नि, ब्याङ्कको सिओलाई मात्रै सम्मान गर्ने, या चाहिँ नेतालाई या चाहिँ मोडललाई या चाहिँ हिरोइनलाई मात्रै सम्मान गर्ने, तपाईँको मजदुर लेभलमा काम गर्ने मान्छेहरू चाहिँ यिनीहरू सानोतिनो काम गर्छ भन्ने सोचबाट माथि उठ्ने हो कि भन्ने सन्देश हो मेरो।
बाठो मान्छे हो, जे कन्टेन्ट बिक्छ त्यसलाई उसले क्याच गर्छ भनेर बाहिर कता कता भनिरहेको छ। कति मजदुरको कुराहरू उठाउँदा फेरि कन्टेन्ट बिक्ने र पाइलट डक्टर पाइलटको विषय उठाउँदा फेरि नबिक्ने भएर त होइन नि।
होइन होइन, त्यस्तो त होइन, किनकि नेपालमा प्लेन देखेको वर्षौँ भइसक्यो नेपालीहरूले, डक्टर त जन्मजातै देखिसक्नु भएको थियो नेपालीहरूले होइन। त्यस्तो होइन, हाम्रो नेपालको नेपालीहरूको चाहिँ धरातल कहाँ छ त? हामी अहिले पनि मजदुरी गर्नलाई खाडी मुलुकमा जान्छौँ र अलिकति अझै बढी म महिलाको कुरा उठाउँ, महिलाहरू चाहिँ आर्थिक सम्पन्नताको लागि खाडी मुलुकमा गएर चाहिँ बेचिएको कुरा पनि सुनि नै रहेका छौँ हामीले होइन। चाहे त्यो मेन पावरबाट होस्, चाहे त्यो मान्छेको ललाइ फकाइबाट होस्, चाहे आफ्नो कमजोरीले होस्, या चाहिँ कुनै पनि एउटा लोभले होस्, त्यसरी गइरहेको हामीले देख्छौँ होइन। तर स्वदेशमै बसेर पनि रोजगारी गर्दाखेरि महिलाहरूका लागि स्पेसली, युवाहरू त कैयौँ छन्, त्यो पाटो त केलाउन बाँकी नै छ, तर मैले महिलालाई किन प्रोटेक्ट गर्न खोजेको भने नेपालमै बसेर पनि त कुनै पनि प्रकारको पेसा गर्दा लाज हुँदैन। तपाईँ टेम्पो चलाउनुहोस्, तपाईँको दक्षता क्षमता अनुसार कुनै पनि प्रकारको पेसा गर्नुहोस्, कसैले पनि छि यो काम गरी भन्ने जमात पनि छ हाम्रो समाजमा, तर त्यो जमातको लागि थप्पड हो रामप्यारी। जस्तो हामी अमेरिकाको कुरा गर्छौँ, हामी वेस्टर्नाइज भनौँ न पश्चिमेली शैली एकदमै अपनाइरहेका छौँ, हामीलाई एकदम डिस्को जानुपर्छ, एकदम इङ्ग्लिस बोल्नुपर्छ, अथवा चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, तर त्यहाँको सिस्टम चाहिँ किन फलो नगर्ने? त्यो देशमा एउटा मालिकले पनि पोचा लगाइरहेको हुन्छ, त्यहाँ मालिकको सानो मान्छेको ठुलो मान्छेको कुन पद ठुलो के पनि त विविधता त छैन नि त त्यो देशमा, ती देशहरूमा। भनेपछि हाम्रो देशमा चाहिँ अन्य कुरा चाहिँ अपनाउने, एडप्सन गर्ने, राम्रो कुरा चाहिँ नगर्ने त। भनेपछि पेसा समानान्तर बनाएर हेरौँ न, सम्मान गरौँ, हौसला दिउँ। जस्तो टेम्पो चालक महिला दिदीहरूलाई हामी देखिरहेको हुन्छौँ, ड्राइभर नि वाइ, उनीहरूलाई सम्मान दिउँ न, हौसला दिउँ, राम्रो गर्नु, दिदीलाई ग्रेट सल्युट किन नभन्ने त हामीले? जस्तो मैले चाहिँ म बिइङ अ सोसल वर्कर मेरो दायित्व पनि बन्छ, म फिल्म बनाएर चाहिँ एकदम काल्पनिक दुनियाँमा लगेर पैसा कमाउनलाई फिल्म बनाएको होइन, मैले हाम्रो समाजको रियालिटी र फ्याक्ट पाटो देखाउन खोजेको हो।
ए तपाईँ केही दिन पहिला फर्स्ट लुक रिलिज गर्नुभयो, तपाईँ पुरै राम अवतारमा देख्नु भएको छ, रुद्राक्ष पनि बोकिरहनु भएको छ। तर यसभन्दा पहिला एक दुई वर्ष पहिला तपाईँको त्यही हिन्दू धर्मसँगै जोडिएकै ड्रेसअपबाट एकचोटि कन्ट्रोभर्सी पनि बनाएको थियो तपाईँ लगाएको ड्रेसमा। यसभन्दा पहिला एकचोटि त्यस्तै भएको थियो, तर तपाईँ त्यो भएको थियो, तर तपाईँ पछि शिवरात्रिमा फेरि शिवजीको अवतार देखाइदिएर तपाईँले त्यसलाई क्लिन गरिदिनु भयो।
हिफाजत।
अहिले के फेरि हिन्दू धर्मवाला मान्छेहरूलाई फकाउनको लागि रेखा थापाले त्यो अवतार लिन्छ क्या हो?
म आफै हिन्दू नारी हुँ, म आफै हिन्दू धर्मलाई अत्यन्तै मान्छु र म बिहान बेलुका पूजा गर्ने मान्छे हुँ र मलाई लाग्छ प्रत्येक म हरेक धर्मलाई सम्मान गर्छु, तर मेरो पृष्ठभूमि चाहिँ हिन्दू धर्मबाट आएको हो होइन। त्यो भएर मैले हिन्दू धर्मलाई उजागर गर्न खोजे होइन, अथवा चाहिँ हिन्दू धर्मलाई सशक्त बनाउन एकदम हिन्दू धर्मको नारा अथवा हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ फकाउन खोजे होइन, म आफै हिन्दू धर्म मान्ने मान्छे हो नि।
भोलि हिन्दू धर्मभन्दा बाहिरी धर्म मान्नेहरूले तपाईँको फिल्म बहिष्कार गऱ्यो भने नि,
त्यो हुनै सक्दैन, किनकि रेखा थापा सबैको कलाकार हो। रेखा थापाले हरेक प्रकारको हरेक धर्मलाई मान्छे, भगवान एउटै हुन्छ। यो सूर्यको तापक्रम लिने चाहिँ अन्य धर्ममा लागेको मान्छेले चाहिँ त्यो सूर्यको तापक्रम लिँदैनन् र लिन्छन् नि। उहाँहरूको पनि भगवान त सूर्य नै होला, मेरो पनि सूर्य नै हो। हामी तापक्रम, हावा, पानी, माटो त संयुक्त रूपमा उपभोग गरिरहेछौँ नि त, जुन धर्ममा लागे पनि धर्म सबै एउटै हो, तर कसले कसरी मान्छ भन्ने कुरा फरक हो। मेरो लागि चाहिँ सबै नेपाली चलचित्र हेर्ने दर्शकहरू मेरो लागि समानान्तर हुनुहुन्छ र सबैका लागि बनाएको चलचित्र हो र नेपाली भाषामा बनेको नेपालीपन र हाम्रो देशमा चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ यो पाटो थाहा छैन। जहिले पनि हामी चाहिँ किङ्सवेमा बसेर आइसक्रिम र पिज्जा खाएको मात्रै युवती देखिरहेछौँ होला, तर यही देशमा, यही ठाउँमा, यही काठमाडौँमा यस्तो वर्ग पनि छ जुन वर्गलाई हामीले सम्मान गरौँ भन्ने प्रकारको कुराहरू छ।
तपाईँको दुई अवतार, एउटा टेम्पो चालिका भएर देखिनु भएको छ, अर्को कुरा रामको भक्त देखिनुभयो अब रुद्राक्ष बोकेर। तपाईँसँग निकट मान्छेलाई थाहा भयो होला, तर आम दर्शकहरूले यहाँ बिच केही सस्पेन्स जोडेको छ कि पनि भनिरहेको छ। किन भन्दा एउटा टेम्पो चालिका र रुद्राक्ष बोकेर राम अवतार देखेको रेखा थापाको बिचको सम्बन्ध चाहिँ के छ फिल्ममा?
त्यो चाहिँ अलि फिल्मै हेर्नुपर्छ होला, तर म अलिकति भनिहालौँ। जस्तो हामीले त्रेतायुगमा भगवान रामले चाहिँ आफ्नै श्रीमतीको अग्नि परीक्षा लिएको हामीले पढ्दै आएका छौँ अथवा टेलिभिजनमा त्यो नाटक हेर्दै आइरहेका छौँ होइन। कलियुगका महिलाहरू चाहिँ राम बन्न किन नसक्ने? हामीले चाहिँ यो समाजका हराम पुरुषहरूलाई अग्नि परीक्षा किन नलिने? जस्तो आफ्नै बाबु आफ्नै पिताबाट छोरी बलात्कृत हुन्छ यो यही समाजमा, यही हाम्रै धर्ममा, यही देशमा। आफ्नै दाईबाट, आफ्नै श्रीमानबाट, आफ्नै छरछिमेकबाट, आफ्नै आफन्तैबाट, आफ्नै साथीबाट नेहा पुनको भर्खरै सुनिहाल्नुभयो होला, पूजा बोहरा केस लगायत अन्य धेरै केसहरू छन्। भने त्यस्ता हरामहरूको अग्नि परीक्षा लिने कि नलिने? स्वयं आफूले कानुन त लम्बै चौडै गरेर 5 वर्ष 10 वर्ष लगाइदिन्छ र प्रत्येक नारीहरू राम बन्न सक्नु पर्यो। हिजोको त्रेतायुगमा सीताले पतालमा भाषिन् भन्ने सुन्यौँ हामीले, त्यो भाँसिएको थियो, भसाइएको थियो, त्यो धर्म संस्कारले नै जानुहोस्। तर अहिलेको महिलाहरू चाहिँ राम बन्नुपर्छ भन्ने मेरो नारा हो।
भनेपछि आध्यात्मिक रेखा थापा पुरानो पुस्ताकोहरू अथवा त्यो त्रेतायुगदेखि लिएर सत्ययुगसम्म, द्वापरयुग, कलियुगसम्म सबै किताबहरू पनि पढेर पर्फेक्ट भइसकेको छ राम विषयमा।
हजुर, त्यो यो रामले चाहिँ त्यो भन्छ।
अनि तपाईँ जहिले पनि महिला प्रधान महिला प्रधान भनेर फिल्म आइरहेको छ तपाईँको। आम दर्शकहरूले फिल्म हेर्दा सधैँ रेखा थापाले कतै एउटै फ्लेभर मात्रै पस्किरहेको त होइन भन्ने पनि भावना आइरहेको।
होइन, यसमा यो पनि छ, म भनिहालौँ। यसपालि चाहिँ कस्तो भने जस्तो महिला हाम्रो अधिकांश यो देशमा चाहिँ महिलाहरू पुरुषको तुलनामा महिलाहरू त कतिपय अवस्थामा अलिकति ब्याकै छौँ नि त। हामी 33% आरक्षणमा खुसी हुन खोज्छौँ, तर परापूर्व कालदेखि नै पुरुष त बलवान छ नि त, महिलाहरूलाई बलवान बनाउनु पर्यो। एकजना मात्रै रेखा थापा भएर भएन, एकजना मात्रै विद्या भण्डारी भएर भएन। यो देशमा कैयौँ विद्या भण्डारीहरू जन्मिनु पर्यो, कैयौँ रेखा थापाहरू जन्मिनु पर्यो, हुनु पर्यो, होइन? त्यो हिसाबले तर रामप्यारीमा चाहिँ अलिकति खोलिहालौँ होइन। जस्तो हाम्रो समाजमा पुरुषलाई हामीले कतिपय अवस्थामा नराम्रो पनि भनिरहेछौँ नि त होइन। जस्तो पुरुषले चाहिँ एउटा श्रीमतीलाई छोडेर चाहिँ अर्को लिएर आयो रे, अथवा चाहिँ पर स्त्रीसँग सल्क्यो रे भन्ने कुराहरू मात्रै सुनिन्छ। तर एट the same time पुरुष पनि भिक्टिम छन् है यो समाजमा भन्ने उठान पनि गरेको छु मैले। पुरुषको लागि पनि वकालत गरेको छु रामप्यारीमा। त्यो चाहिँ प्यारीले गर्छ त्यो कुरा, किनभने प्यारीले एभ्री डे उसको दिनचर्या, जस्तो उसले टेम्पो चालक भइरहँदा धेरै प्यासेन्जर ओसार्ने क्रममा उसले चाहिँ अब कति प्यासेन्जर त आफ्नो त भइसकेका हुन्छ नि त रेगुलर रुटमा हिँड्ने क्रममा चाहिँ। तर यसपालि पुरुषको लागि चाहिँ प्यारीले वकालत गर्छ कि पुरुषहरू कतिसम्म चाहिँ भित्र कुरा राख्न सक्ने हुन्छन् भने आफ्नो श्रीमती चाहिँ पर पुरुषसँग लाग्दा पनि उनीहरूले लुकाएर दबाएर राख्छन्, आफ्नो बेइज्जत होला कि, अथवा चाहिँ मैले यो कुरा भनिरहँदा मेरो श्रीमतीको बदनाम होला अथवा मेरो घर परिवारको बदनाम होला भनेर जुन डर र कुन्जिएको देखिन्छ नि, त्यो मैले मेरै वरिपरिको साथीको घटना उठाएको होइन। जस्तो महिलाले चाहियो भने इमिडिएट डिभोर्स गर्न सक्छ, त्यो छ नि त कानुनमा सहजता, तर पुरुषले चाह्यो भने गाह्रो छ होइन। तर पुरुष पनि कति भिक्टिम देखिन्छ कि समाजमा, तर हामीले जहिले पनि दोष चाहिँ पुरुषलाई मात्रै दिइरहेको छ, तर पुरुष मात्रै दोषी छैन यो समाजमा, बराबर छ। तर यो बराबरी हुँदा हुँदै पनि मैले चाहिँ महिला सशक्तिकरणको नै आवाज उठाएको, मैले त्यहाँ विभेदता देखाउन खोजेको छैन। पुरुषको लागि प्यारीले वकालत गर्छे, रामले चाहिँ महिलाहरूलाई सशक्त उजागर गर्न खोज्छ।
भनेपछि राम प्यारीमा दोहोरो भूमिकामा देखिएकी रेखाले भिक्टिम प्यारीको संरक्षणको लागि राम अवतारमा प्रस्तुत हुन्छ।
प्यारी भिक्टिम छैन, प्यारी त भिक्टिमहरूलाई चाहिँ सपोर्ट गर्ने हुन्छ, तर उसले चाहिँ बढी मैले भने नि पुरुषको वकालत गर्छ प्यारीले।
तपाईँको आम फिल्महरू भन्दा पात्रगत रूपमा छोडेर तपाईँको अभिनयको हिसाबले सबै फिल्महरूभन्दा राम प्यारी चाहिँ कसरी फरक छ? दर्शकले हेर्नै पर्ने के कारण छ तपाईँको राम प्यारी?
एक त फरक त यहीँ फरक भइसक्यो नि। जस्तो कालीभन्दा हिम्मतवाली नामै फरक भयो, हिम्मतवाली भन्दा रामप्यारी नामै फरक छ। पहिलो कुरा त नामै फरक भएपछि विषयवस्तु नै फरक हुन्छ, विषयवस्तु फरक भएपछि पात्र अटोमेटिकली फरक हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा धेरै कुराहरू फरक छ र मलाई लाग्छ दर्शकहरूले चाहिँ मेरो चलचित्रले चाहिँ स्पेसली 2 घन्टा चलचित्र हेरिसकेपछि बाहिर निस्किँदाखेरि एउटा साहस, एउटा हिम्मत र एउटा चाहिँ हौसला लिएर बाहिर निस्किनुहुन्छ। आँखा पुस्दै चाहिँ निस्किनु पर्दैन, यस हामी चाहिँ यहाँ रङ रहेछौँ, गरौँ केही गरौँ भन्ने टाइपको एनर्जी दिन्छ मेरो फिल्मले।
अभिनेत्री रेखा थापा हिरोइन, सुपर स्टार, स्टार सबै दुनियाँ ट्याग पाउँदै गर्दा पछिल्लो समय तपाईँ गायिकाको रूपमा पनि आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ। केही अरू अरू आफ्नो फिल्ममा सङ्गीत त यसभन्दा पहिले पनि भन्नुभयो र अन्य फिल्ममा पनि तपाईँले गीत गाइसक्नु भएको छ। के अभिनेत्रीको रूपमा मात्रै जसरी परिचय तपाईँको इस्टाब्लिस भएको छ, त्यही वेमा लागेर भोलि सङ्गीतकार र गीतकार बन्ने, गायिका बन्ने पनि सोच हो या तपाईँको सोख पुरा गर्न मात्रै आउनु?
यो स्टोरीको डिमान्ड हो भने जस्तो। यसमा चाहिँ स्टोरीमा मलाई केही गरौँ जस्तो लाग्यो होइन, अनि त्यो फुरेको हो, जस्तो अर्को जुनी पनि फुरेको हो होइन। त्यो एकदम सङ्गीतकार बनेर चाहिँ गायिका बनेर चाहिँ गरौँला भन्ने होइन। अब जस्तो देश विदेशबाट अथवा चाहिँ नेपालभित्रैबाट पनि मलाई धेरै दर्शकहरूले चाहिँ बोलाउनुहुन्छ होइन, जानुपर्ने हुन्छ। अब म त्यहाँ मलाई एकदम लाज लाग्छ नाच्नलाई होइन, म स्टेजमा नाच्नलाई एकदमै लजाउँछु, त्यस कारण म नाच्दिनँ। अब के चाहिँ गर्ने भन्दाखेरि त मेरो यो कलाभित्रै पर्ने एउटा पाटो हो नि त सिङ्गिङ पनि। भलै मैले राम्रो नगाउँला तर म नलजाइकन त गाउन चाहिँ सक्छु। अनि त्यो चाहिँ गाउने पाटो चाहिँ त्यस्तो हो खास चाहिँ। म एकदम सोखले गायिकाहरू जस्तै बन्न चाहिँ होइन, मलाई त गायिकाहरू सबै गायिकाहरूलाई सम्मान छ मेरो होइन, म एकदम गायिका बन्न खोजेको चाहिँ होइन, तर मलाई चाहिँ रहर लाग्छ।
भनेपछि स्टेज सोहरूमा जाँदाखेरि डायलग बोल्न भन्दा सजिलो गीत गाउन हुन्छ, त्यो भूमिका
मलाई चाहिँ एकदम मलाई चाहे त्यो मिलोस् चाहे त्यो नमिलोस् म त गाइदिन्छु, मलाई मनपर्छ गाउनलाई।
त्यो आफूले नमिलाएर गाउँछु भन्दाखेरि कतै कतै यो फेरि गीत सङ्गीत क्षेत्र फेरि उनीहरूले एउटा लेभल खस्के जस्तो त्यस्तो फिलिङ त हुँदैन उनीहरू।
हुँदैन, किनकि त्यो मेरो पेसाै होइन नि त, गायिका होइन नि त म होइन, तर मैले गाउने कोसिस त गरिरहेको हो। दर्शकहरूलाई चाहिँ जस्तो रामप्यारी चैत 26 गतिबाट आउँदैछ, यो तपाईँहरूको चलचित्र हो, तपाईँहरूकै लगानी छ रामप्यारीमा। मैले पैतृक सम्पत्तिबाट फिल्म बनाएको होइन, यहाँहरूको प्रत्येक नेपाली चलचित्र हेर्ने दर्शकको पैसा छ रामप्यारीमा, आएर हेरिदिनु होला। यो चलचित्र हेरेर सम्पूर्ण मजदुरहरूलाई सम्मान गरिदिनु होला र हरेक पेसालाई सम्मान गर्ने दृष्टिकोण राखिदिनु होला र हरेक पेसा चाहिँ मर्यादित हुन्छ भन्ने मेरो सन्देश छ र कुनै पनि पेसालाई चाहिँ अपहेलन गरेर नहेरिदिनु होला। आफ्नो क्षमता, दक्षता र आफ्नो क्यापेसिटी अनुसारको जो कोहीले जस्तो सुकै काम गर्दाखेरि पनि यदि कसैले हेपाहाट प्रविधिबाट हेर्छ भने तिनीहरूको सङ्कीर्ण सोच मान्नु काम गर्नेहरूले चाहिँ उनीहरूको बुद्धि नै त्यति छ भनेर मानिदिनुहोस्। आफ्नो काम जे काम छ एकदम सम्मान साथ, खुसी साथ त्यो काम गर्नुहोला। रामप्यारी तपाईँहरूप्रति समर्पित चलचित्र हो र अर्को जुनी कुनी भन्ने गीत चाहिँ मैले आफूले सङ्गीत गरेको हो। यो अगाडिको स्थायी चाहिँ मैले आफूले लेखेको थिएँ र यो गीतको भाव पनि राम्रोसँग बुझ्नुहोला। जस्तो हामी आज काम गर्छौँ, भोलिको लागि साँच्छौँ, भोलि कसैले पनि देखेको छैन। आज खुसी भएर बाँचौँ, आज रमाएर बाँचौँ, भोलिको कुनै पनि ठेगाना छैन। र कतिपय अवस्थामा चाहिँ प्रेमका कुरा हुन सक्छन्, विवाहका कुरा हुन सक्छन्, लेनदेनका कुरा हुन सक्छन्, अनेकौँ प्रकारका कुरा हुन सक्छन्। यो गीतले हरेक किसिमको पाटोलाई समेटेको छ। यो गीत एकपल्ट सुन्नुहोला र यो गीत सुन्दा सुन्दै यहाँहरूबाट बिदा हुन्छु म। अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरौनी, सयौँ बाधा होलान् हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा रामप्यारीको वर्णना हुन्छ हुन्न, चैत 26 गते भन न, अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरौनी। Thank you.